दर्शकवृन्द, यति बेला गृहमन्त्री सुदन गुरुङ निस्किनु भएको छ।
गणेश भाइको जुन परिवार छ, मेरो एक महिनाको स्यालेरी चाहिँ म उहाँलाई सहयोगको लागि, उसको श्रीमती र बच्चाको लागि, 2 वर्षको नानी हुनुहुन्छ नि त।
गणेश भाइको फ्यामिलीलाई
किनकि उहाँ रातभरि खटिनु भयो, यहाँ जति पनि विपक्षीज्यूले जति पनि आवाज उठाउनु भयो, उहाँ चाहिँ हिजोको दिनमा कहाँ हुनुहुन्थ्यो त? हिजो राति पुग्नु भयो त?
हिजोको लागि पनि गाली नै गर्थे, हिजो पनि सत्ता र शक्तिमा हुनेहरूलाई त लखटेकै हो।
होइन, त्यो मैले त्यो हिजो अस्तिको कुरा छोडिदिनुहोस् न त।
एउटा चाहिँ तपाईँ गणेश नेपाली एउटा पात्र मात्रै हुन्। काठमाडौँमा कति छन् राइडर? 1 लाख छ होला कम्तीमा, होइन र? पठाऊ अनि उता तपाईँको चाहिँ याङ्गो अनि के छ अरे अर्को इनड्राइभ गरी तपाईँको चाहिँ झन् झन् 1 लाख मान्छे युवाहरूले काम गर्न सकेको छन्। नभए पनि 40-50 हजारले काम गर्छ हो।
100 दिनमा 3 जनाले आत्महत्या गरे क्या, सुकुम्बासी 2 जनाले, अब एकजना हिजो आत्मदाह गरे। अब यसरी हेर्ने हो भने त 5 वर्षमा लगभग 60 जनाले चाहिँ सरकारकै कारण मर्नुपर्ने देखिन्छ।
जीवनलाई त्याग गर्ने हिसाबले सोच्न बाध्य हामी कसैले पनि गर्नु हुँदैन, सरकार पक्षले पनि गर्नु हुँदैन, हामी कानुन बनाउनु बसेकाहरूले पनि गर्नु हुँदैन।
सरकारले अवलम्बन तिन जना होइन, दिनमा 18 जना हो। तपाईँले तथ्याङ्क सुधार्नु होला।
होइन, सरकारको कारण 2 जना सुकुम्बासीले झुन्डेर मरे,
सबै सरकारको कारणले हो, सबै सरकारको कारणले हो।
सबै भनेको छैन के, 3 जना त स्पष्टै छ।
सरकारले नागरिकको ज्यान जोगाउनु पर्छ। 18 जना दिनमा 18 जना औसत आत्महत्या गर्छन् देशमा, सबै सरकार र यही राज्यको कारणले हो।
उनको जीवनको मूल्य कसैसँग पनि दाँजिन सकिँदैन, जीवन कसै गरेर पनि फर्काउन सकिँदैन। त्यसैले हामीले हजारवटा तर्क गऱ्यौँ भने पनि के बुझ्नु पर्यो भने गणेश नेपाली सही छन् भन्ने बुझ्नु पर्यो। हामीले हजार तर्क गरे पनि ऊ सही छन्। त्यस कारणले गर्दाखेरि
निशब्द छु म, बोल्ने अवस्थामा छैन, मलाई जानु दिनु होला प्लिज। म बिहानदेखि बोल्न सक्ने अवस्थामा छैन भाइहरू, होइन।
हजुर,
म एकदम उ छु, बरु मैले
तपाईँ सदनमै रुनु भएको दृश्य पनि देखियो होइन?
गणेश भाइको जुन परिवार छ, मेरो एक महिनाको स्यालेरी चाहिँ म उहाँलाई सहयोगको लागि, उसको श्रीमती र बच्चाको लागि, 2 वर्षको नानी हुनुहुन्छ नि त,
गणेश भाइको फ्यामिलीलाई
संसदबाट आउने एक महिनाको तलब भत्ता उहाँलाई चाहिँ
प्रतिभा। म मेरो तर्फबाट उहाँलाई
तपाईँ त गरिब दिन दुखीको मुद्दा उठाएर आउनुभएको, हेर्नुहोस् त गरिबहरू त दिनदिनै मर्दैछन्। तपाईँको सरकार बनेको 3 महिनामा 3 जनाले मर्नु पर्यो,
यो ऊ चाहिँ एकदमै
मुखमै नलगाउनु न यार, पर राख न यार।
2 जना सुकुम्बासी, एकजना अब राइडरले आत्महत्या सरकारकै कारण गर्नु पर्यो। हेर्नुहोस् त, तपाईँ दिन दुखी र गरिबको मुद्दा उठाएर आउनुभएको मान्छे, मन त पोलेको होला, त्यही पनि बोलिदिनुहोस् न मान्यज्यू।
यस्तो के, अब त्यो सरकारभन्दा पनि महानगरपालिकाको गलत उ छ होइन। त्यो भिडियोहरू पनि आइसकेको छ। उहाँले त्यस्तो रुष्ट शब्दले एउटा बसिरहेको, कुरेर बसिरहेको, जस त्यो गाडी पार्किङ गर्न पनि मिलेन त। गाडीमा तपाईँ बसेर त जहाँ पनि बस्न मिल्छ नि त, होइन? 15 मिनट बिच आधी घन्टासम्म त मिल्छ नि त, होइन? उहाँले पार्किङ गर्नुभएको होइन के, यो कुरा सबैले बुझ्नुपर्छ। गणेश परिवार के अरे हाम्रो परिवार नेपाली भाइले उहाँले चाहिँ पार्किङ गर्नु भएन, उहाँ त स्पष्ट रूपमा भिडियो आइसकेको छ। र अघि सुदन भाइले पनि एकदम, उसले पनि एकदमै दुःख गर्नुभएको छ गृहमन्त्रीज्यूले। अनि तर यो नेपाली समाजै यस्तो रहेछ, जति दुःख गरे पनि तर लास्टमा उसैले गाली खाने। अनि उहाँ चाहिँ एकदम भावुक हुनुभयो र मलाई एकदमै
भनेको नेपाली समाजले चाहिँ गरेको देख्दैन भन्न खोज्नुभएको हो।
कस्तो भन्दाखेरि हो, त्यो चाहिँ हो, किनकि उहाँ रातभरि खटिनु भयो। यहाँ जति पनि विपक्षीज्यूले जति पनि आवाज उठाउनु भयो, उहाँ चाहिँ हिजोको दिनमा कहाँ हुनुहुन्थ्यो त? हिजो राति पुग्नु भयो त?
हिजोको लागि पनि गाली नै गर्थे, हिजो पनि सत्ता र शक्तिमा हुनेहरूलाई त लखटेकै हो।
होइन, त्यो मैले त्यो हिजो अस्तिको कुरा छोडिदिनुहोस् न तपाईँ। गणेश नेपाली भाइको रेस्क्यु हुने बेलामा अनि उहाँहरू चाहिँ अस्पताल पुग्नु भयो त पुग्नु भएन नि त।
रेस्क्यु गर्नु अघि।
अनि गृहमन्त्री त 24 घन्टा बस्नुभयो नि त, उहाँ बस्नुभयो। उता लानको लागि उहाँ के अरे इन्डिया लगेन भनेर विरोध गर्नुभयो, ठिक छ। इन्डिया लानलाई मैले डक्टरज्यूलाई बिहान गएर सोधेको, म बिहान 8 बजे पुगेको थिएँ अस्पताल। 8 बजे पुग्दाखेरि उहाँहरूले चाहिँ यसरी घाँटीमा थिचेर उ गर्दै हुनुहुन्थ्यो क्या, सास फेर्नको लागि सहज होस् भनेर त्यो गर्दै हुनुहुन्थ्यो क्या। अनि उहाँले डाक्टरले के भन्नुभयो भने जबसम्म बच्चा के अरे तपाईँको त्यो स्टेबल हुँदैन, ब्रिदिङ स्टेबल हुँदैन, तबसम्म हामीले चाहिँ लान मिल्दैन भन्नुभयो कि। बिच बाटोमै उहाँको सास गयो, प्राण गयो भने के गर्ने भनेर त्यो भनिरहनु भएको थियो क्या डक्टरले, त्यो कुरा गरिरहनु भएको थियो।
त्यो तपाईँले भन्नुभयो नि जस्तो नगर प्रहरीको यहाँ दोष देखिन्छ भनेर भन्दै गर्दाखेरि पीडित परिवारलाई कसरी न्याय दिने?
तर हो, त्यो चाहिँ हो, नगर प्रहरीलाई चाहिँ नगर सुन्नु न, दोषी सुन्नुहोस् है, म भन्छु है तपाईँहरूले, जो हुनुहुन्छ होइन उहाँहरूलाई पहिला अनुसन्धान एउटा टोली बनाउनु पर्यो।
अब दोषीलाई कारबाहीको कुरा, छानबिनको कुरा।
टोली बनाएर त्यो घटनाको जुन भिडियो सार्वजनिक भएको छ, भाइले बकाइदाले त्यो नेपाली भाइ चाहिँ मजाले चाहिँ बाइकमा बसेर होइन, म रोक्नु पनि भएको छैन होइन, उहाँ पठाउ चलाएर यो उ गर्ने र पठाउको जति पनि छ, मैले आज सदनमा के भनेको छु नि, जति पनि पठाउ चालकहरू हुनुहुन्छ उहाँहरूको स्टिकर टाँसिनु पर्यो, ताकि यो पठाउको बाइक हो, यो चाहिँ याङ्गो हो, अर्को के अरे अर्को के छ इनड्राइभ हो भनेर।
इनड्राइभ हो,
इनड्राइभको त अझ ऊ छ भनौँ न तपाईँको के अरे लोगो हुन्छ कुनै कुनैको होइन, त्यो चाहिँ स्पष्ट रूपमा नीति नियम चाहिँ हुनु पर्यो। किनकि एउटा युवा मरिनु भएन क्या, एउटा गरिब युवा त्यो माथि कर्णालीबाट ऊ त फेरि धेरै पढेको रहेछ, एमबिए गरेकै कति पढेको, ऊ त धेरै पढ्नु भएको, परिवार पाल्ने, उसको श्रीमती जम्मा 20 वर्षको है, बहिनी रुएर बसिरहेको थियो, 18 वर्षको बहिनी रुएर बसिरहेको, 2 वर्षको बच्चा चाहिँ लिएर रुएर बसिरहेको थियो कि।
परिवार पाल्ने त्यही राइडरबाट।
अब ऊ भाइ आवेगमा आयो, तर उसले आफ्नो परिवार नै सम्झिनु पर्थ्यो। अब आवेगमा आयो, अब उसले त्यो अपमान सहन सकेन, तर त्यस्तो गरी अपमान म त छक परेँ के। अब त्यस्तो अपमान गरेर त्यसरी पनि त प्रहरीले त्यसरी महानगर प्रहरीले त्यस्तो उहाँहरूलाई पनि ट्रेनिङ दिनु पऱ्यो कि, महानगर प्रहरीलाई शिष्टाचार भनेको के हो भन्ने कुरा त्यो पनि सिकाइनु पर्यो
अब पीडितको परिवारलाई कस्तो खालको न्याय दिनुपर्छ?
सेवाग्राहीसँग गर्ने व्यवहार त
गर्ने हो।
यो
अनि
हुँदै भएन।
उस्काउने को हो त त्यसो भए?
हेर्नु त, अनि त्यो त्यस्तो हुन्छ त, शिष्टाचार त हुनु पऱ्यो नि त उहाँहरूमा पनि।
महानगर प्रहरीलाई यस्तो पनि त्यो अधिकार हुन्छ?
त्यो कुरा म उ गर्न चाहन्छु। अब म यहाँ धेरै कुरा राखेर होइन,
अब अन्तिममा सुकुम्बासीहरू खाना पाइएन भनेर रोएर हिँड्नु परेको छ,
सुकुम्बासीको नाममा त तपाईँको 3 महिनाको लागि बाहिर बस्न जो जो भाडामा बस्नुहुन्छ घर छैन उहाँहरूलाई 3 महिनाको भाडा र 25,000 चाहिँ म के उहाँहरूको त्यो आइसकेको छ कि। यो कुरा म स्पष्ट
त्यो रोएर हिँड्नेहरू चाहिँ के नक्कली हुन्?
नक्कली भन्न मिल्दैन, दुःख भएरै रुने हो कि मान्छेलाई, परेरै रुने हो होइन, सस्तो छैन।
आँसु कसैको सस्तो छैन,
अब म अब भक्कानिन्छु बेला बेलामा, अब त्यो मैले सोचेर होइन नि त, त्यो त आफै आफै परेको बेलामा आउँछ नि त।
देखावटी होइन।
देश रोएको बेलामा आशिका तामाङलाई पनि भित्रैबाट आउँछ, त्यो त तपाईँहरूले हिजोको दिनमा पनि देखिसक्नु भएको हो होइन। अब त्यो कस्तो भन्दाखेरि राज्यबाट व्यवस्थापन हुँदैछ, 100 दिन भयो भर्खर सरकार आएको, 100 दिनमा आफ्नो चाहिँ आफ्नो कार्यविधिहरू देखाइसकेको छ। अब चाहिँ कस्तो हुनु पर्छ भन्दा चाहिँ अब एक्सन ओरिएन्टेड अझै बढी आउनु पर्यो क्या, नीति नियममा आउनु पर्यो। यो जनतालाई मात्रै कर लिइरहने भन्दा पनि होइन, यसबाट घाटा नाफा के छ जनताको त्यो पनि मनसाय बुझ्ने चाहिँ हाम्रो सरकारले प्रयास गर्नुपर्छ।
गरिबको चमेली बोलिदिने को अब?
छ आशिका तामाङ अब।
हस् हस्, धन्यवाद।
गरिबको चमेली है।
हस्, आशिका तामाङ हुन्।
बोलाउँ मान्यज्यू, हेलमेटसँग बोलाउँ न है ल।
पीडितलाई कस्तो खालको न्याय हुनुपर्छ मान्यज्यू?
यतिकै ठिक छ,
सरी,
पीडितलाई कस्तो खालको न्याय हुनुपर्छ? हिजो एकजना युवाले आत्मदाह गर्नुभयो,
राज्यले छानबिन गरेर क्षतिपूर्ति दिनुपर्छ। यस्तो आउने दिनमा घटना नहोस् भने सरकारले काम गर्नुपर्छ, तर सरकारले गर्दैन। कसरी? सरकारले गर्दैन।
प्रेम आचार्यले आत्मदाह गरेका थिए पहिला पनि।
किन भन्दा सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु न, यो एउटा उदाहरण हो। यो संसदमा मैले भनेको छु, प्रधानमन्त्रीज्यू तपाईँको दैनिक खर्च कति हो त्यो सार्वजनिक गर्नु भनेको माग गरेँ क्या मैले यहाँ तपाईँहरूको प्रेस मिडिया मार्फत पनि। त्यो एउटा चाहिँ अलिक अप्ठ्यारो भयो मलाई, सुन्नु न, एउटा सुन्नु न, सुन्नु न, एउटा तपाईँको मजदुरको कमाइ कति होइन, एउटा मजदुरको कमाइ कति भन्दाखेरि कति कमाउँछ राइडरले?
सुरुबाट गरौँ ल।
1500, 1000 बढीमा, 1500 बढीमा। अनि तपाईँको चाहिँ दिनैभरिको कमाइ चाहिँ त्यसले तपाईँको बच्चाको फी तिर्नुपर्ने होला, स्कुलको फी कति महँगो छ हामीलाई थाहै छ, सरकारी स्कुल नपढाउनु पर्ने, प्राइभेट नै पढाउनु पर्ने हाम्रो भन्ने मान्यता छ होइन र? अनि तपाईँको चाहिँ घर भाडा तिर्नु पर्ला, खानु पऱ्यो होला। प्रधानमन्त्री त्यसैले म भन्छु आफूले आफैले मात्रै हेरेर हुँदैन, देशको अवस्था कस्तो छ भने हेर्नुपर्छ। यो सबै सरकार मन्त्रीहरूलाई म के भन्छु भने एकचोटि सबै तपाईँको काठमाडौँको रिङ रोड र भित्री बाटो सबै हेर्नु, लेन क्रस गऱ्यो भने कति 1500 भनेको छ हो। अब यसपालिको नयाँ उमा त कति भनेर दाबी गरेको छ, तर तपाईँको त्यो हाम्रो लेन क्रस गर्ने लेन देख्छ देख्दैन भन्ने कुरा पनि होला नि त। राज्यले भौतिक संरचना र विकास राम्रोसँग गर्नुपर्छ, त्यसपछि कडाइको साथ कानुन कारवाही कार्यान्वयन गर्नुपर्छ। र आज मन्त्री, सांसद, प्रधानमन्त्रीको हाम्रो दैनिक खर्च कति र हाम्रो आम्दानी कति र उहाँ त्यो नागरिकको कति। आज एउटा चाहिँ तपाईँ गणेश नेपाली एउटा पात्र मात्रै हुन्, काठमाडौँमा कति छन् राइडर? 1 लाख छ होला कम्तीमा होइन र? पठाऊ अनि उता तपाईँको चाहिँ याङ्गो अनि के छ र अर्को इनड्राइभ गरी तपाईँको चाहिँ झन् झन् 1 लाख मान्छे युवाहरूले काम गर्न सक्छन्, नभए पनि 40-50 हजारले काम गर्छ हो। उनको आम्दानी कति छ भन्नुहोस् न। त्यसै कारणले गर्दाखेरि सरकारले जसरी तपाईँको ट्राफिक नियम पालना गराउनु पर्छ, त्यो तपाईँको चाहिँ सचेत गराउने हो। तपाईँको चाहिँ पटक पटक फाइन काट्ने त होइन नि, होइन? र तपाईँको हाम्रो अवस्था कस्तो, फाइन काट्नुपर्छ, तर हाम्रो त्यो फाइन काट्ने अवस्था छैन क्या। दुई चार ठाउँ सिसी क्यामेरा राखेको छ, यसो लेन चिटिक्क बनाएको छ होइन, अनि तपाईँ काठमाडौँभरि देशैभरि यस्तो चिटिक्क छ भनेर सोचेर हुन्छ त?
हुन्न नि त। आज देशको अवस्था त्यो छैन। त्यो अवस्थामा हाम्रो देश तपाईँको चाहिँ त्यो अवसरमा हाम्रो देश विकास भएको छैन। त्यसै कारणले गर्दाखेरि यो सरकारले जवाबदेही बन्नुपर्छ, स्पष्ट छानबिन गर्नुपर्छ र चाहिँ आउने दिनमा गणेश नेपाली जस्ता युवाहरूले फेरि आत्मदाह गर्ने प्रयास नगरोस् र गर्नुपर्ने स्थिति सिर्जना नगर्नको निम्ति सरकारले काम गर्नुपर्छ। धन्यवाद।
थोरै यो तपाईँहरूको सङ्ख्या पुगेको दिन एकपछि अर्को नेपालीले आत्महत्या गर्नुपर्ने स्थिति आएको छ कि सङ्ख्या पुगेको दिन देश बन्छ भन्नुभएको थियो, तर यहाँ हेर्नुहोस् त परिस्थिति के भयो।
दुखित छु। सरकार, सत्ता, राज्य भनेको विश्वास हुनुपर्छ। जे घटना घट्यो म एकदमै दुखित छु।
जस्तो पीडित परिवारलाई अब कसरी न्याय दिने?
सरकारले सोच्ला केही सोच्ला, मैले यति मात्रै गरेँ अहिले। मैले सरकार भनेको विश्वास, आश सबै चिज हुनुपर्छ। म हिजोको घटनामा एकदमै स्तब्ध र दुखी छु।
100 दिनमा 3 जनाले आत्महत्या गरे क्या, सुकुम्बासी 2 जनाले, अब एकजना हिजो आत्मदाह गरे। अब यसरी हेर्ने हो भने त 5 वर्षमा लगभग 60 जनाले चाहिँ सरकारकै कारण मर्नुपर्ने देखियो।
हिसाब र सङ्ख्यापट्टि नजाउँ, जे भयो म दुखी छु यो घटनाप्रति।
न्याय पाउनुपर्छ, सरकार सच्चिनुपर्छ।
न्याय पाउनुपर्छ। सच्चिनु पर्ने ठाउँमा सच्चिनुपर्छ।
त्यो देख्नुहुन्छ देख्नुहुन्न? के के कुरामा सच्चिनुपर्छ?
मैले यति भने सच्चिनु पर्ने ठाउँहरूमा त्रुटि र गल्ती हुन्छ, त्रुटिहरू सामान्य होलान्, गल्तीहरू गर्न हुँदैन।
सुकुम्बासीहरू रोएर हिँडेको छन् एक छाक खानाको लागि के यो स्थिति छ। तपाईँको सभापति छाती थाप्छु भन्नुहुन्थ्यो, अहिले हेर्नुहोस् त उहाँ आफै लज्जित छु भन्दै हुनुहुन्छ।
हामीले हाम्रो समितिमै नै सरकारको तर्फबाट जसले जिम्मा ल्याए हो बागमती सभ्यतालाई बोलाएर हामीले दिएका निर्देशनहरू कार्यान्वयन भयो कि भएन भनेर हामी आफै पनि फलोअप गरिराखेका छौँ।
हस्,
धन्यवाद छ।
हिजो मात्रै एकजना युवाले सडकमै आत्मदाह गरेर आज उनको ज्यान गएको छ। यो विषयमा के छ तपाईँको धारणा?
पहिलो कुरो त यो सरकारको जुन बनिसकेपछि उसको नियत ठिक थिएन। उसले जनताले दिएको अभिमत अनुसार चाहिँ नेपाली जनतालाई कसरी सुख दिने, नेपाली जनताको कामप्रति कसरी गर्ने भन्ने सन्दर्भ भन्दा पनि उसले के गर्न थाल्यो भने बदला लिन थाल्यो अनावश्यक रूपमा। अनावश्यक रूपमा कानुन बनाएर श्रमजीवी अनि मजदुर किसानहरूलाई दुःख दिन थाल्यो। त्यसमध्येमा आज यति मात्रै तपाईँहरूलाई म यहाँ भन्न चाहन्छु, सुकुम्बासीको हालत के छ? सुकुम्बासी रुइरहेछ, भात खानु पाएन, कतिजना सुकुम्बासी मान्छे मरिसक्यो। मलाई लाग्छ अब यो सरकारले यस्तै काम गर्दै जाने हो भनेदेखि नेपाली जनताले धेरैले दुःख पाउनेछन्। धेरै दुःख पाएको कारणबाट अहिले नेपाली जनताले के भन्छन्, हामीले जुन ढङ्गले मतदान गऱ्यौँ यो बेठिक हो भन्ने उनीहरूको निष्कर्ष छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यो सरकारले को नियतमा खोट छ। यो सरकारले नेपाली जनताको भविष्य निर्माण गर्न जाने देखिँदैन। त्यसैले गर्दाखेरि जसले हिजो एउटा युवा सुन्दर खाउँ खाउँ र लाउँ लाउँ भन्ने जीवन बिताउने युवाले जुन गणेश नेपालीले होइन, जुन आफै पेट्रोल खनाएर जुन आत्मदाह गरे, यो चाहिँ सरकारको कारणले भएको। यसमा म घोर सरकारको विरोध गर्न चाहन्छु। यसमा एउटा छानबिन समिति बनाएर त गणेश नेपालीले न्याय पाउनुपर्छ, परिवारले राहत पाउनुपर्छ भन्ने मेरो मान्यता छ।
जस्तो झन्डै 2/3 सरकार छ, जनता त उत्साहित हुनुपर्ने, अब परिवर्तनको घन्टी बजो भनेर जसरी भोट हालेको थिए उत्साहित देखिनुपर्ने, एकपछि अर्को जनता सरकारकै कारण आत्महत्या गर्ने स्थितिमा पुग्दैछन्। तपाईँ जस्तो माननीय चाहिँ के गर्ने त अब? के हुन्छ तपाईँको भूमिका?
यसमा भूमिका हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले के भनेको छौँ भने अहिले पनि सरकारलाई हामीले बारम्बार भनिरहेछौँ, बारम्बार घचघचाइरहेछौँ, सरकार तिमी जनताको पक्षमा काम गर, राम्रो काम गर, जनतालाई तिमी राहत देऊ, जनताको पक्षमा राम्रो काम गर भनेर हामीले बारम्बार भनिरहेको छौँ। त्यति मात्रै नभएर सरकारलाई हामीले भनेको छौँ तिमी राम्रो बाटो हिँड, त्यसमा हाम्रो सहयोग र साथ हुन्छ। हामी भन्छौँ सरकारले जुन जनताको पक्षमा, राष्ट्रको पक्षमा ठिक ढङ्गको नियत लिएको छैन। यसले गर्दाखेरि मलाई के लाग्छ भने यो सरकारको आयु त नभनौँ होइन, यसको गाउँघरको भाषामा मती भन्छ नि, सरकारको मती बिग्रेको छ। यसले थुप्रै मान्छेहरूले आत्मदाह गरिसके। अब आउने दिनमा सरकारलाई हामीले अहिले पनि सदनमा सचेत गराइरहेको छौँ होइन। अब सचेत गराउने, सरकारले राम्रो काम गर भन्ने हाम्रो भनाइ छ। हाम्रो प्रतिपक्ष दर यसको निम्ति भूमिका निर्वाह हुन्छ।
गणेश नेपालीको परिवारलाई कसरी न्याय दिने?
गणेश नेपालीको परिवारलाई भन्यो नि त, सरकारले यसको चाहिँ एउटा छानबिन समिति बनाएर होइन, गणेश नेपालीले किन आत्मदाह गर्नु पर्यो त, उसले किन पेट्रोल छर्किनु पर्यो त एउटा युवाले होइन, युवा मान्छेले भन्ने एउटा छानबिन समिति बनाओस्, उसको परिवारलाई पनि एउटा राहतको व्यवस्था गरियोस् होइन भन्ने कुरा म राख्न चाहन्छु।
केपी ओलीको पालामा प्रेम आचार्यले आत्मदाह गर्नुभयो, बालेन सरकारको पालामा चाहिँ गणेश नेपालीले आत्मदाह गर्नुभयो, यसलाई कसरी लिनुभएको छ?
होइन, त्यो पहिला कोर्स सकिसक्यो, त्यो कोर्स सकेर त हामीले जनमत थोर आयो जस्तो होइन। अब अहिले पनि त्यस्तै हुन्छ हेर्नुहोस्, जसले चाहिँ सुन
हरेक प्रधानमन्त्रीको पालामा व्यक्तिले आत्मदाह गर्नुपर्ने यो बाध्यता हो कि के हो?
यो त सरकारले जुन छ नि एउटा तमाम युवाहरूलाई राम्रो खालको व्यवस्थापन गर्न सके स्थिति सिर्जना भएको हो।
हुन्छ, धन्यवाद।
ल सबलाई नमस्कार छ है त। ल
यसलाई अगाडि बढाउनुपर्छ, परिवारले राहत प्राप्त गर्नुपर्छ। यस्ता
होइन, यस्तो घटनामा पनि तपाईँ बोल्दै नबोल्ने किन होला? कम्तीमा बोलिदिनुहोस् न।
बोलिरहेको छु मैले, बोलिरहेको छु, यो बोलि नै रहेको छु त। तपाईँ एकछिन एकछिन, होइन मिल्छ मिल्छ।
होइन, एकछिन उभिएर मजाले कुरा राख्न नमिल्ने हो र? यस्तो गम्भीर स्थिति छ, जनताले यहाँ बाँच्न पाच्न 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 छैन। 3 जना भइसक्यो यो सरकार बनेपछि आत्महत्या गरेको।
यहाँ सुन्नु, तपाईँले बोल्नै हुन्न, बोल्नै नहुने हो भनेर अतिरञ्जित नबनाउनुहोस् न। यहाँ मैले यहाँ सुन्नु, होइन यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यस्तो संवेदनशील विषयलाई हामीले राजनीतिकरण गर्नु हुँदैन कि एउटा कुरा है।
होइन, एकछिन समय दिएर राम्रोसँग कुरा गर्दा हुन्थ्यो नि मान्यज्यू। जनताको मुद्दा राख्दा कसरी राजनीतिकरण हुन्छ? तपाईँ जस्तो जनताको माननीयले त कुरा राख्ने हो नि।
होइन होइन, एकछिन एकछिन, होइन होइन, यहाँ सुन्नुहोस्, मैले कुरा राखिरहेको छु, तपाईँलाई मैले के भनिरहेको छु, उहाँको परिवारले क्षतिपूर्ति पाउनुपर्छ सबभन्दा सुरुमा। अर्को कुरा भनेको यसलाई सत्य तथ्य छानबिन गर्नुपर्छ। नेपाल सरकारले अब यस्तै कुराहरूलाई नदोहोरियोस् भनेर आफ्नो कामलाई राम्रोसँग अगाडि बढाउनुपर्छ। यो बाहेक अरू कुनै पनि कुरा गर्न सकिँदैन होला नि त।
कस्तो खालको न्याय पाउनुपर्छ पीडितको परिवारले?
न्यायको के भन्छ, पीडितको परिवारले मात्र होइन, आउँदो समयमा हाम्रा नेपाली परिवारजनहरूले कसैले पनि यस्तो तरिकाले आफ्नो के भन्छ जीवनलाई त्याग गर्ने हिसाबले सोच्न बाध्य हामी कसैले पनि गर्नु हुँदैन, सरकार पक्षले पनि गर्नु हुँदैन, हामी कानुन बनाउनु बसेकाहरूले पनि गर्नु हुँदैन। किनभने नीति कानुन बनाउने ठाउँमा त हामी पनि छौँ नि त। त्यही कारणले गर्दाखेरि यसलाई हामीले एकदमै संवेदनशील विषयले हामीले महत्त्वको साथमा हेर्नुपर्छ। त्यही कारणले गर्दाखेरि यसलाई संवेदनशील विषय भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि प्रश्न सोध्ने बेलामा, आफ्नो धारणा राख्ने बेलामा यसलाई एकदमै सोचेर राख्नुपर्छ। किनभने परिवार त्यहाँ दुःखमा हुनुहुन्छ, कतिजना नेपाली परिवारजनहरू यस्तो घटना घटेका कारणले गर्दाखेरि समस्यामा हुनुहुन्छ होइन। त्यही कारणले गर्दाखेरि हामीले त्यसलाई त्यसरी हेर्नुपर्छ। अहिलेलाई यति बोल्छु मैले, धन्यवाद छ है।
होइन, उद्धारै प्रहरीले गरेको भनेपछि सरकार पनि थियो। तर के हो
तर उद्धार गर्दाखेरि कैदीलाई जसरी डोराइदिए लिएर गयो क्या।
भने यो चाहिँ हाम्रो के समस्या छ भने त्यो एउटा कानुन हुन्छ क्या, गुड समरिटन ल भन्छ, उद्धारकर्ताको संरक्षक कानुन भन्ने हाम्रो नेपालमा छैन। मैले चाहिँ 15 दिन अगाडि यो कानुन बनाउनुपर्छ र यो बुझाइहरू जे छ त्यो परिवर्तन गर्नुपर्छ भनेर भनेको पनि थिएँ, फेसबुकमा पनि लेखेको थिएँ र सार्वजनिक रूपमा त्यसको संशोधन पनि मागेको थिएँ। के कारणले भन्दा उद्धार गर्दाखेरि त्यहाँ उपलब्ध सबैभन्दा राम्रो र सबैभन्दा छिटो हुने कुरा नै प्रयोग गर्नुपर्छ। हो, जलेको मान्छेलाई उद्धार गर्ने भनेको विशेष अवस्थै हुन्छ, त्यो अरू बेला जस्तो ट्याक्सीमा बसाएर के गरेर लान सकिँदैन, सङ्क्रमणको पनि त्यस्तै समस्या हुन्छ। र त्यो बेला उद्धारकर्ताले किन गलत गर्नुभयो भनेर प्रश्न सोध्नु चाहिँ त्यो उद्धारकर्ताले राम्रो इन्टेन्सनमा होइन, राम्रो नियतमा गरे हुन्छ, ऊमाथि नै अन्याय हुन्छ। त्यही भएर उद्धार चाहिँ त्यो बारेमा प्रश्न नगरौँ। मुख्य प्रश्न चाहिँ के हो भने यो अवस्था कसरी आयो त होइन। अब मान्छे बितिसकेपछि राज्यकै कारणले हुन्छ, कसैले जुवा खेलेर आफ्नो पैसा हार्छ भने त राज्य दोषी हो भनेर हामीले क्यासिनोको लागि बेग्लै नियम बनाउँछौँ भनेपछि मान्छे बितिसकेको ठाउँमा राज्य चाहिँ चोखो छ भन्न त त्यो राज्यको जिम्मेवारीबाटै पन्छिने कुरा मात्रै हुन्छ।
जुनै जोगी आए पनि कानै चिरेको भन्ने भाष्यलाई चाहिँ यो अहिले पुरा भएको देखिन्छ। पुरानो सरकारमा पनि प्रेम आचार्य जस्ता होनार युवाले चाहिँ आत्मदाह गर्नु परेको थियो, अहिले गणेश नेपालीले गर्नु परेको छ। पुरानो सरकार र नयाँ सरकारमा फरक के भयो त? जनताले आत्मदाह गर्न बाध्य भएका छन् मान्यज्यू।
कानुन तिनै छन्, कानुन परिवर्तन गर्न जम्मा 3 महिना छ, कानुन पनि परिवर्तन हुन पाएका छैन। र अहिले तपाईँले जुन प्रश्न गर्नुभयो त्यो प्रश्नको निचोड के निकाल्ने हामीले होइन, मुख्य कुरा हामीले 3 महिनाकै समयमा सबै थोक परिवर्तन गर्छौँ भनेर दाबी गरेका छौँ कि छैनौँ, अथवा दाबी गर्छौँ भने त्यो दाबी वस्तुगत छ कि छैन, धरातलमा आधारित छ कि छैन। र मुख्य कुरा कानुन पालना गर्दाखेरि कतिसम्मको कडाइ हुने, कतिखेर मानवीय हुने भन्ने कुरा त्यो कानुनमा त्यो लचकता हामीले दिएका छौँ कि छैनौँ। यदि त्यो ट्राफिकले त्यसरी त्यहाँ बाइक रोक्न दिएको भए र थपक्क जान दिएको भए कसैले भिडियो खिचेको भए पैसा खाएर ट्राफिकले छोडिदियो भन्ने पनि फेरि पत्रकारहरू नै हुनुहुन्थ्यो होला, सामाजिक सञ्जाल नै हुन्थ्यो होला। त्यो भएर हामीले त्यो मानवीयताको आधारमा कानुनलाई कतिको लचिलो बनाउँछौँ भनेर त हामीले छलफलै गरेका छैनौँ, संसदमा नै छैन।
तर तपाईँहरूले प्रस्ताव गर्नुभएको कानुन त ट्राफिक सम्बन्धी कानुन त अझै 10 गुणा बढी जरिवानाको कुरा छ, यहाँ त हजारको कुरा थियो। अब त्यस्तो भयो, नयाँ कानुन प्रस्तावित कानुन पारित भयो भने त 10,000 तिर्नुपर्छ।
1
1000 तिर्न नसक्ने
तपाईँ
लाखसम्मको छ।
हो, भ्रम यसरी नै आउँछ, भ्रम यसरी नै आउँछ।
1 लाखसम्म, अब मापसीमा 1 लाखसम्म छ।
ल त्यो प्रस्ताव गरेको कुनै एउटा डकुमेन्ट तपाईँले मलाई दिनु होला त, कहाँ त्यो संसदमा कहाँनिर चाहिँ त्यो प्रस्ताव भएको काम भएको छ
होइन, सरकारले पूर्वाधार मन्त्रालयले तयार गरिरहेछ, संसदको बिजनेसमा आइहाल्छ, त्यो आउने प्रक्रियामा हो।
भने त्यही त मलाई दिनुहोस् न त। तपाईँले कुनै पनि पत्रकारले त प्रश्न गर्दा त तथ्याङ्कमा आधारित हुनु पऱ्यो।
होइन, अहिलेको सरकार त केही के मान्नेलाई नदिकन पनि हुन थाल्यो।
अनि फेरि मान्छे बितिरहेछ, मान्छे बितेको बेला तपाईँले मिथ्याङ्कमा आधारित भएर प्रश्न सोध्नुभयो भने त हामी विषयबाट अन्यत्र जान्छौँ।
मान्यज्यू,
अनि जस्तो 100 दिनमा 3 जनाले आत्महत्या गर्ने स्थिति त पुगेको हो नि,
तिनजना सरकारले अवलम्बन गर्नु,
100 दिनमा 3जना होइन, दिनमा 18 जना हो। तपाईँले तथ्याङ्क सुधार्नु होला।
होइन? सरकारको कारण
सरकारको अवलम्बन गरेको नीतिका कारण।
सबै सरकारको कारणले हो, सबै सरकारको कारणले हो।
2जना सुकुम्बासीले झुन्डेर मरे, सबै भनेको छैन के, 3जना त स्पष्टै छ।
सरकारले नागरिकको ज्यान जोगाउनु पर्छ। 18जना दिनमा 18 जना औसत आत्महत्या गर्छन् देशमा, सबै सरकार र यही राज्यको कारणले हो। जीवन जोगाउने काम राज्यको, राज्यले तपाईँले आगो लगाएर मरो, राजनीतिक कारण भयो अथवा प्रतिपक्षले कुरा उठायो भने यो राजनीतिक कारण यो सरकारको, अरू चाहिँ सरकारको जिम्मेवारी होइन भनेर भाग्न पन्छिन कोही पनि पाउँदैन। एकजना मान्छे मात्रै पनि आत्महत्या गर्छ भने त्यो जोगाउने जिम्मा राज्यको हो। राज्यले जोगाउनु पर्थ्यो, जोगाउन सकेका छैन। त्यो जोगाउने गरेको हामीले कानुन बनाएको छैन।
तपाईँहरू बोल्नुहुन्छ त्यसो भए मान्यज्यू, सदनमा आवाज उठाउनुहुन्छ?
गणेश नेपालीलाई
तपाईँले कानुन नै, तपाईँले अहिलेको संसद नै फलो गर्नु भएन छ। म भर्खरै बोलेर आएको छु, तपाईँले त्यही कुरा पछ्याउनु हुन्थ्यो, मलाई सोध्न पनि
गरिबले बाँच्न नपाउने हो मान्यज्यू,
मान्यज्यू,
जरुरत हुन्थेन।
गरिबले बाँच्न नपाउने हो मान्यज्यू।
प्रेम आचार्यको मृत्यु प्रकरणमा वर्तमान सम्माननीय प्रधानमन्त्री र तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयरले यो सरकारको चरम असफलता हो भनेर आफ्नो धारणा राख्नुभएको थियो। अहिलेको अवस्था के हो? यो सरकार चरम असफल भयो हो?
त्योभन्दा फरक केही घटना देख्नुभयो तपाईँले? जस्तो त्यो बेला पनि आत्मदाह छ, अहिले पनि आत्मदाह छ। त्यो बेला सरकारमा को छ, मान्छे बितिसकेपछि सरकारमा को छ भन्ने कुराले हाम्रो निचोडहरू फेरिनु हुँदैन। मान्छे बितिसकेको छ, अब कुनै पनि तर्कले त्यो मान्छे बित्नु चाहिँ सही थियो भन्ने तर्क गर्नु चाहिँ एकदम अमानवीय हुन्छ। मान्छेको जिम्मा सरकारले लिने हो, ज्यान सरकारले जोगाउने हो। सरकारले जोगाउन सकेन भने सरकारले आफूले के गर्दैछौँ, हामीले बनाएको कानुनहरू कहाँ दुरुपयोग भइरहेछन्, के भइरहेछ भन्ने हेर्ने काम सरकारको, राज्यको। र त्यो चाहिँ फेरि स्थानीय सरकार मातहतमा भएकोले, नगर प्रहरीमा भएकोले ठ्याक्कै अब महानगर त काठमाडौँ महानगर झन् बढी जोडिने भयो। त्यो भएर अब त्योभन्दा पनि माथिल्लो कुरा चाहिँ के हो भने हामीले कस्ता कानुन बनायौँ, संसदमा के छलफल भइरहेछ भन्ने कुरा चाहिँ विशेष कुरा हो। किनभने यही संसदले बनाएको कानुनका आधारमा कानुन परिपालन भएको भनेपछि हामीले कानुनी गलत बनाएको छौँ कि, अथवा त्यो अब जहाँसुकै पार्किङ गर्न पाउने बनाउने हो कि, अथवा पार्किङ गरेपछि किस्तामा फाइन तिर्न बनाउने मिलाउने हो कि, के गर्ने हो त, त्यो बारेमा छलफल हुनु पर्यो।
तपाईँको निर्वाचन क्षेत्रमा नि एकपछि अर्को यो लागु औषधको घटनाहरू बढ्दो छ, त्यहाँबाट गुनासोहरू अत्याधिक मात्रामा सुनिन्छ, के छ त्यो विषयमा?
यही गरेँ
जस्तो तपाईँले देखेर थाहा पाउनुभयो लागु औषध प्रयोग गर्दै गऱ्यो कि पक्राउ भएको आधारमा, होइन त्यही त, कि लागु औषध दुर्व्यसनहरू पक्राउ परेको आधारमा थाहा पाउनुभयो कि लागु औषध समातेको आधारमा चाहिँ यो कुरा थाहा पाउनुभयो?
अनि बाहिर समाचारमै आइरहेको छ त, समातेको कुरा आइरहेको छ त,
अनि आफैले भन्दै हुनुहुन्छ त अहिले बढी समातिन थालेपछि आयो भनेपछि त बढी प्रहरी अहिले मजाले एक्टिभ भएको छ, समात्ने क्रम बढाएको छ र तपाईँले थाहा पाउनुभयो।
प्रयोगकर्ता पनि त बढ्दैछन्।
त्यो तथ्याङ्क छ भने मलाई दिनु होला, होइन? जब लागु औषध छ भने त
पथरी शनिसरेमा भएको बेस क्याम्प राख्नको लागि तपाईँलाई बारम्बार त्यहाँको स्थानीयले झकझगाउँदा नि नसुनेको गुनासो छ कि?
हो यो हो। यस्ता चाहिँ कस्तो भने तपाईँले उक्साउने खालको प्रश्न गर्नुभयो, होइन? नसुने हो भने तपाईँले पहिले त्यहाँ प्रहरी चौकी माग भएको छ कि छैन भनेर मलाई प्रश्न सोध्नुभएको भए मैले खोइ मलाई त थाहा छैन भनेको भए चाहिँ मैले नसुनेको हुन्थ्यो। त्यो बारेमा मलाई जानकारी छ, मैले त्यसको फलोअप गरिरहेको छु भने नसुनेको कसरी हुन्छ त?
तर सुनेर पनि फेरि कार्यान्वयन किन भएन? त्यहाँ त विगत लामो समयदेखि प्रहरी, सशस्त्र प्रहरी बेस क्याम्प थियो, त्यहाँ बेस क्याम्प राख्नको लागि स्थानीयदेखि लिएर सबैजना सम्बन्धित निकायको ढोका ढकढकाइरहेको छन्। तपाईँलाई बारम्बार हामीले भनिरहेको छौँ, के भइरहेको छ त्यो?
त्यहाँ काम भइरहेछ तर प्रहरी अहिलेसम्म पुगेको छैन। किन भन्दा प्रहरीको सङ्ख्या कम छ भन्ने खालको गृहमन्त्रीले कुरा गर्नुभएको छ। ठ्याक्कै गृहमन्त्री भन्दा ठ्याक्कै गृहमन्त्री पनि आउनुभयो, होइन? कुरा भइरहेछ, तर त्यहाँ पुग्छ नै, पुग्छ नै।
हस्,
जस्तो तल कुशल बजारमा थपिया छ, होइन? भर्खरै थपिया हो। कानीपोखरीमा अस्थायी पोस्ट छ, स्थायी बनाउनको लागि डकुमेन्टहरू गृह मन्त्रालयसँग पुर्याइसकेको छु। त्यस्तै हरैचाँ भएको पनि पहिले एकदमै ठुलो त्यो मधुमलासम्म हेर्ने थियो, होइन? त्यसलाई अझ पनि पावरफुल बनाउने कुरा भइरहेछ, यसरी भइरहेछ। तर अब प्रश्न सोद्धा चाहिँ त्यो उत्तेजित बनाउने किसिमले भन्दा पनि तथ्य जान्ने किसिमले सोध्न अनुरोध गर्छु।
अनुरोध त त्यहाँको जनताले नि तपाईँलाई अनुरोध गरेकैले हो,
होइन, मैले पनि गर्ने थिएँ, आफ्नो भूमिका हुन्छ। तपाईँले पत्रकारको भूमिका निभाउने, मैले सांसदको भूमिका निभाउने, मन्त्रीले मन्त्रीको।
उत्तेजित होइन फेरि त्यसरी पनि नबुझिदिनु होला। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
अब यो जुनसुकैको सरकार आए पनि नागरिकले आत्मदाह गर्नुपर्ने बाध्यता परिस्थिति कहिले नहट्ने भयो होइन त? अहिलेको यो सरकारको नियति पनि त्यही देखियो। 100 दिनमा 3 जना नागरिकले अनाहकमै ज्यान गुमाए। कसरी हेर्नु भएको छ?
यो मुगुको 25 वर्षीय गणेश नेपाली जसले हिजो आत्मदाह गर्नुभयो र त्यसपछि उहाँले मृत्युवरण गर्नु पर्यो। यो एकदमै पीडादायी घटना, एकदमै दुःख लाग्यो, एकदम धेरै पीडा भयो र हामी सबै नेपालीहरू यतिखेर भावविह्वल भएका छौँ। म उनीप्रति हार्दिक श्रद्धाञ्जली र परिवारमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। र यो एउटा सामान्य आत्मदाह अथवा सामान्य मृत्युवरण मात्रै होइन। 25 वर्षको युवा यो यतिखेर यस्तो समयमा यसरी मृत्युवरण गर्नु परेको घटना भनेको यसले के अलिकति गहिरोसँग हामीलाई संवेदनशील र भावुक किन बनाएको छ भने जेनजी जनआन्दोलन पछाडि भएको निर्वाचनमा जुन खालको चाहिँ प्रतिनिधित्व संसदमा, सरकारमा अथवा देशै युवामय भएर आएको अवस्थामा अब देशभित्रै केही हुन्छ भनेर आशा जागिरहेको अवस्थामा जुन खालको यो घटना भयो, यो घटनाले हामी सबै नेपालीलाई, सिङ्गो सरकारलाई, सदनमा रहेका, पक्षमा रहेका, विपक्षमा रहेका सबैलाई र नागरिक समाज सम्बद्ध सबैलाई एकदमै गहिरोसँग दुखी बनाएको छ। र यो जुन घटना भयो यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि एक खालको युवामा फ्रस्ट्रेसन पनि बढ्दैछ, अवसरहरू कम छन्, रोजगारीको अवस्था कमजोर छ। एउटा चाहिँ नि अब चलाएर चाहिँ नि दैनिक होइन गुजारा चलाउनु पर्ने मान्छेहरूको चाहिँ नि अवस्था एउटा सामान्य युवाको अवस्थालाई प्रतिनिधित्व गर्छ।
राइडर
यसमा मैले आज संसदमा स्पष्ट रूपमा भनेको छु, यो सन्दर्भमा चाहिँ नि गहिरो छानबिन हुनुपर्छ, गम्भीर छानबिन हुनुपर्छ। उनको जीवनको मूल्य कसैसँग पनि दाँजिन सकिँदैन, जीवन कसै गरेर पनि फर्काउन सकिँदैन। त्यसैले हामीले हजारवटा तर्क गऱ्यौँ भने पनि के बुझ्नु पर्यो भने गणेश नेपाली सही छन् भन्ने बुझ्नु पर्यो। हामीले हजार तर्क गरे पनि ऊ सही छन्। त्यस कारणले गर्दाखेरि ऊ यो धरतीमा छैनन् र कम्तीमा गम्भीर छानबिन गरेर कम्तीमा उनले केही हदसम्म न्याय पाउन सकुन्, उनको परिवारले न्याय पाउन सकोस्, सत्य तथ्य बाहिर आओस् र आगामी दिनमा यस्ता घटना नदोहोरियोस् भन्ने कुराहरूमा सरकार गम्भीर हुनैपर्छ।
अब उनी यो धरतीमा छैनन्।
र मैले सरकारलाई आग्रह गरेको छु र म सरकारलाई आशा पनि गरेको छु, म सरकारलाई विश्वास गर्न चाहन्छु र सरकारमाथि म भरोसा गर्न चाहन्छु। त्यसकारणले सरकारले गम्भीर रूपमा यसमा चाहिँ नि ध्यान पुर्याउनको लागि मैले सरकारलाई आग्रह गरेको छु।
सामान्य ट्राफिक नियम देखियो यहाँ, तर यसको विगतदेखि नै हेर्दै गर्दाखेरि आतङ्कित भइसकेको अवस्थामा पटक पटक आज राइडरहरू वीर हस्पिटलमा सबै राइडरहरू दिनको रोजीरोटी बरु छोडेर भए पनि त्यहाँ गएका छन्। उहाँहरूमा यति उकुस मुकुस रहेछ कि यो नियति पटक पटक भोग्दै सहँदै आएका थिए। सधैँ यो सत्ता गरिबमाथि नै किन यसरी निर्मम बन्छ? यहाँ एउटा सामान्य चिटको विषय रहला, महानगरले गाडी उठायो भन्ने होला, तर गरिबमाथि नै निर्मम।
यसलाई दुई प्रकारले हेर्नुपर्छ भन्ने म तपाईँहरू मार्फत निवेदन गर्न चाहन्छु। एउटा कुरा चाहिँ के हो भनेदेखि सरकारले, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार एउटा चाहिँ अथोरिटीले भनौँ न ल्याएका जति पनि नियम र व्यवस्थाहरू छन्, यदि ती नियम र व्यवस्थाहरू चाहिँ नि आम जनताको हितमा छैनन् भनेदेखि त्यसमा सरकारले पुनर्विचार गर्नुपर्छ। यो हितमा छैन भन्ने कुराहरू लाग्यो, अनुभूति भयो र त्यो खालले देखियो भनेदेखि सरकारले यस्ता खालका चाहिँ व्यवस्थाहरूमा पुनर्विचार गर्नुपर्छ। एउटा कुरा त्यो। अर्को कुरा चाहिँ यो सँगसँगै यो कमसल, यो सामान्य घटना एउटा मृत्यु मात्रै होइन भनेर मैले तपाईँहरूलाई अघि नै भने कि यो बहुतै गम्भीर र संवेदनशील छ। तर यसको साथमा अर्को हामी सबैले ध्यान पुर्याउनु पर्ने कुराहरू के छ भने आज तपाईँहरूको यो लोकप्रिय आम सञ्चार माध्यम मार्फत म भन्न चाहन्छु कि हेर्नुहोस्, मानसिक स्वास्थ्य सम्बन्धी बहस अब अगाडि बढाउँ, बहस अगाडि बढाउनु पर्यो। तपाईँहरूलाई जानकारी छ, दैनिक 18 जनाको चाहिँ नि ले आत्महत्या गर्छन्। दैनिक 18 जना भनेको बिहानदेखि अहिलेसम्म 8-9 जनाको आत्महत्या भइसक्यो होला। हरेक दिन 18 जनाको आत्महत्या हुन्छ र वर्षको वार्षिक चाहिँ 7,000 जनाले आत्महत्या गर्छन्। यो सामान्य घटना हो। वार्षिक 7,000 जनाले आत्महत्या गर्छन्। कोही झुन्डिएर आत्महत्या गरेका छन्, कसैले डुबेर आत्महत्या गरेका छन्, कसैले विष सेवन गरेर, कसैले आत्मदाह गरेर आत्महत्या गरेका छन् भने यो आत्महत्यालाई सामान्य रूपमा नलिउँ है। हामीले 10 वर्ष सशस्त्र युद्धको सन्दर्भमा जति 17,000 मान्छे मरे भनेर हामीले दशकौँदेखि यो वर्षौँदेखि भनिरहेका छौँ, त्यो आफैमा गम्भीर हो। तर वार्षिक 7,000 मान्छे मर्नु, हाम्रा दाजुभाइ दिदीबहिनी मर्नु भनेको सामान्य घटना होइन। यो के कारणले भइरहेको छ, किन के कारणले भइरहेको छ, किन फ्रस्ट्रेसन बढिरहेको छ, किन तनाव बढिरहेको छ, किन अवसर चुनौती र प्रतिस्पर्धाले गर्दाखेरि आज युवाहरू चाहिँ फ्रस्ट्रेसनमा जानुपर्ने अवस्था छ। यो राज्यले गम्भीर भएर तपाईँ मिडियादेखि सांसददेखि सरकारदेखि राज्यका सबै त गम्भीर बन्न जरुरी छ। म आग्रह गर्न चाहन्छु, यहाँहरूलाई तथ्याङ्क थाहा छ, आज तपाईँको हरेक एक चौथाइ बराबर करिब करिब 70 लाख नेपाली जनतालाई आफ्नो जीवनको कुनै पनि कालखण्डमा मानसिक स्वास्थ्य समस्या भएको तथ्याङ्कले देखाएको छ। म तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु, तपाईँहरूलाई पनि तनाव हुनसक्छ, मानसिक स्वास्थ्य समस्या हुनसक्छ। आज हामी के हिचकिचाइरहेका छौँ भने मलाई तनाव भयो, मलाई मानसिक स्वास्थ्य समस्या भयो कि मलाई एकदम स्ट्रेस भइरहेछ, तनाव भइरहेछ, मरौँ मरौँ लागिरहेछ भन्यो भने पनि म अस्पताल गएँ भने ओहो यो त मानसिक अस्पताल गयो, यो त दिमाग जाँच गर्न गयो भनेर हाम्रो समाजले जुन कलङ्कको रूपमा यसलाई मानसिक स्वास्थ्यलाई लिइरहेको छ, यो कलङ्कलाई तपाईँ हामीले अब हटाउनु पर्नेछ, यो कलङ्कलाई हटाउनु पर्नेछ। र मानसिक स्वास्थ्य जो कोहीलाई पनि हुनसक्छ, जुन उमेरमा पनि हुनसक्छ, धनीलाई पनि हुनसक्छ, गरिबलाई पनि हुनसक्छ, सहरकोलाई पनि हुनसक्छ, गाउँकोलाई पनि हुनसक्छ, युवालाई पनि हुनसक्छ, वृद्धलाई पनि हुनसक्छ। त्यसकारण हामी मानसिक स्वास्थ्यको बहस अगाडि बढाउँ, हाम्रो जीवन जोगाउँ। मैले आज चाहिँ नि सम्पूर्ण जनताहरूलाई आह्वान के गरेको छु भने अब स्ट्रङ कानुन बनाउनु पर्यो, स्ट्रङ कानुन बनाउनु पर्यो, त्यो कानुन कार्यान्वयनमा ल्याउनु पर्यो र जीवन जोगाउनु पर्यो। तपाईँहरूलाई म आज एउटा कुरा स्पष्ट पार्न चाहन्छु, तपाईँहरूले स्वास्थ्य मन्त्रालयको बजेट हेर्नुहोस्। स्वास्थ्य मन्त्रालयको बजेट हेर्दा मानसिक स्वास्थ्यको सन्दर्भमा 2% भन्दा कम बजेट छुट्याइएको छ। समग्र स्वास्थ्यको बजेटलाई 100% मान्ने हो भने 2% छुट्याइएको छ। महाशाखा बनाउनु पर्ने, ठुलो निकाय बनाउनु पर्ने, मानसिक स्वास्थ्य शाखा भनेर शाखामा 4 जना भन्दा बढी कर्मचारी छैनन्। आज 20-21वटा केन्द्र र प्रदेशबाट सञ्चालित अस्पतालहरूमा अन्तरङ्ग र बहिरङ्ग सेवा चाहिँ मानसिक स्वास्थ्यको सन्दर्भमा इन्टिग्रेटेड रूपमा राख्नुपर्ने, त्यो राखिएको छैन। 2053 सालदेखि स्वास्थ्य नीति भनेर चाहिँ नि जुन आयो र मानसिक स्वास्थ्य रणनीति भनेर अहिले आएको छ, त्यो कार्यान्वयन नै भएको छैन। कसले गर्ने कार्यान्वयन, कसरी गर्ने कार्यान्वयन? त्यसकारण संसद, सरकार, राज्यका सबै निकाय र मिडिया समेतलाई पनि अब मानसिक स्वास्थ्यलाई मेन स्ट्रिममा राखेर यसको बहस अगाडि बढाउँ र जीवन जोगाउँ, म यही भन्न चाहन्छु। हस्, धेरै धन्यवाद।